नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को
जय हो,
श्री सद्गुरुदेव भगवान को
जय हो,
भक्तर भगवान को
जय जय हो।
उपस्थित सम्पूर्ण प्रभु प्रेमी भागवत भक्त सज्जन हजुर, हामी श्री भविष्य महापुराण नवदिवसीय यो ज्ञानानुष्ठान जगदीश्वर शिव पाञ्चायन मन्दिर जसको यो पावन पवित्राति पवित्र प्राङ्गणमा रहेर अनेक अनेक लक्ष्य संकल्प उद्देश्यहरूका साथसाथ सबैभन्दा प्रमुख यहाँबाट लिने लाभ के हामी एउटा गृहस्थी भएर यो अवस्थामा रहेर हामीहरूले हाम्रो गृहस्थ आश्रमलाई शास्त्रोचित ढङ्गले कसरी सञ्चालन गर्नुपर्ने रहेछ त, पौराणिक प्रसङ्गहरूले हामीहरूलाई कस्तो प्रेरणा दिँदा रहेछन्, कसरी कुन विधिद्वारा सञ्चालित भएको गृहस्थ सफल र धन्य हुन सक्ने रहेछ आदि कुराहरूलाई लक्षित गर्दै यहाँ पुराण श्रवणको क्रममा आज चतुर्थ सन्ध्यालाई लक्षित गरेर यहाँ जे जति श्रद्धालु भक्तहरूको उपस्थित रहेको छ यहाँहरूलाई म तीर्थमय पवित्र यो पण्डालभित्र पुनः पुनः स्वागत गर्न चाहन्छु। आज अन्य कार्यले गर्दा थोरै विलम्बमा हामी छौँ, थोरै भन्दा पनि अब लगभग आधी घन्टाको समय मसँग कथाको लागि रहेको छ। कोसिस गरौँ जे जति सम्भव हुन्छ दुईटा श्लोक अथवा कति सम्भव हुन्छ, किन यो अथाह हुन्, एउटा श्लोकलाई नै लिएर हामी बोल्ने हो भने फेरि पुरा दिन त्यहाँ व्यतीत हुने खालका त्यस्ता मिठा मिठा प्रसङ्गहरू छन्। तर पनि अब सामाजिक कार्य हो, धेरै पक्षहरूलाई हामीहरूले समेट्नुपर्ने यो कार्य समितिको पनि आफ्नो बाध्यता छ। ठिक छ, बगेको गङ्गा हो, अब गङ्गा स्नान गर्न जाने क्रममा कचौडी पुडीहरूमा पनि अलमल भइहाल्छ एकछिन, होइन? स्नान गर्न यत्रो टाढादेखि गइन्छ भने भोक लागेको हुन्छ, यसो कचौडी गल्ली भन्छ, त्यहाँ जाने पुडी खाने। यसो वृन्दावन बिहारीजी दर्शन गर्न एकजना आएका थिए पन्जाबबाट, हामी बस्दा बिहारीजी दर्शन करे आओ, दर्शन के लिए तो गए थे महाराज जी, लेकिन बाहर लस्सी इतनी बढ़िया मिली, बस लस्सी पी के आ गए, बस हो गए दर्शन, है होइन? पन्जाबदेखि वृन्दावन गएका भक्त बिहारीजीको अगाडि गएर लस्सी पिएर फर्किएका थिए। कता कता त्यस्तो चाहिँ नहोस्, हामी समारोहबाटै सकेर बिदा भयो भने फेरि त्यहाँ थोरै हामी आफू नोक्सानमा पर्छौँ। अब भित्र प्रवेश गरौँ। दिउँसो जहाँ हामी यात्रा गर्दै थियौँ, आज हामी कुन तिथिको कथा सुन्दै थियौँ? हजुर एकपटक भनिदिनुहोस् न, राधे राधे। यति हो नि हाम्रो आवाज आज। सङ्ख्याको हिसाबले त 20% पनि मुख उग्रे जस्तो देखिनँ मैले। खुलेर भनिदिनुहोस् न, के लाग्छ र? राधे राधे।
राधे राधे राधे।
अझै पनि छुटपुट बिचमा धेरै हुँदैछ, म देख्दैछु, तर ठिकै छ हैन। कोही कोही अलि पालो गरौँला भनेर बस्नुभयो होला, भ्याउनु भएछ भने उहाँहरूले भरे भरे भनिदिनु होला। हामी तिथिहरूको कथा सुन्ने क्रममा पञ्चमी तिथिमा पुगेर, अनि पञ्चमी तिथि भनेको नागहरूको लागि अति प्रिय तिथि हो भनेर सुन्दै थियौँ। र त्यसमा जरत्कारु नाम गरेका ऋषिको कथा म सुनाउँदै थिएँ।
अब कतिपय हजुरहरू आउनु भएको थियो दिउँसो, कतिपय उपस्थित हुन सम्भव थिएन। जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू त ठाउँमा पुग्नुभयो, जो हुनु भएन उहाँहरूले अहिले सुन्दै जानुहोला र अनुमान गर्नुहोला, हैन। अब फेरि ब्याक गियर लगाएर दिउँसोलाई ल्याएर आउँ भन्दाखेरि फेरि समय सम्भव हुँदैन। उहाँहरूलाई एउटा अप्सन चाहिँ के छ भने भोलि हामीसँग जोडिनु भयो युट्युबको माध्यमबाट भने दिउँसोको पुरा रेकर्डिङ युट्युबको माध्यमले हामी दिनेछौँ, त्यति बेला सुन्न भ्याउनुहुनेछ। तर त्यहाँसम्म चाहिँ अब यहीँबाट अगाडिको यात्रामा सामेल भएर सहयात्री बन्नुपर्नेछ। अब स्टेसनमै गइयो गाडी पक्रिन भने त भने जस्तो सिट पक्रिन पाइन्छ। यात्राको क्रममा बिचमा चढियो भने कहिलेकाहीँ ढोकामा झुन्डिएर पनि यात्रा गर्नुपर्ने बाध्यता हुन्छ। त्यसमा थोरै असहजता अनुभव भए तापनि तर पनि गन्तव्यमा चाहिँ पुग्न सहज हुन्छ। पञ्चम्यां तत्र भविता ब्रह्मा प्रोवाच लेलिह तस्मादियं महाबाहो पञ्चमी दयिता सदा। आफ्नै माताबाट श्रापित भएका नाग प्रजाति कद्रु, जसले तिमीहरू डढेर भस्म हुनेछौ मैले भनेको नमानेको खण्डमा भनेर श्राप दिएको थियो नि, त्यो श्रापले चिन्तित भएका वासुकी, जसलाई ब्रह्माजीले आएर भन्नुभएको थियो कि यायावर कुलोत्पन्न जरत्कारु नाम गरेका महापुरुषलाई तिमीले आफ्नै जरत्कारु नाम गरेकी भगिनी बहिनीको विवाह गरिदियो भने त्यहाँबाट जो सन्तान हुनेछ उसले तिम्रो कुलवंशको सुरक्षा गर्नेछ। कतिपय सद्धर्ममा लागेका सत्कर्ममा लागेका व्यक्तिहरूको पनि सानोतिनो गल्तीको फलस्वरूप नागयोनिमा गएका, जस्तो विशेष गरेर यहाँ के भन्नुहुन्छ भने प्रायः गरेर सर्पदंशद्वारा कसैको मृत्यु हुन्छ भने निश्चित नै त्यो व्यक्तिले नाग योनिमा जानुपर्छ, सर्प योनिमा जानुपर्छ, जन्मिनुपर्छ भनेर यहाँ भन्नुहुन्छ। हो त्यस्ता कतिपय व्यक्ति, त्यही भएर नागको त्यो के भन्छ शान्ति विधि भन्छ हैन, कि अकाल मृत्यु, विशेष गरेर त्यसमा नारायण बलि कर्म गरिन्छ, अनि त्यसको साथसाथमा सर्पविष शमनको त्यो विधि गरिन्छ, अनि कहीँ गएर गतिमुक्ति मिल्छ भन्ने हाम्रो मान्यता पनि छ, प्रचलन पनि छ। तर ती जो जरत्कारुको नाम लिइयो, उनले उनीद्वारा उत्पन्न भएको सन्तानले कुनै कारणवश पतनको क्रममा गएर नाग योनिमा परेका सर्पहरू यज्ञको अग्निमा जलेर मुक्त भएर जानेछन्। जो श्रेष्ठ योनिमा थिए कारणवशात नीच योनिमा जान बाध्य भए। अब यो श्रापले के गर्छ त भन्दाखेरि सर्प प्रजाति त्यहाँ भस्म हुन्छन्, तर अन्य प्रजातिका सर्प होइन, त्यो कुनै कारणले पतनको रूपमा गएर चाहिँ सर्प बनेका ती सर्पहरूको चाहिँ त्यो अग्नि, यज्ञको अग्नि भनेको सानोतिनो अग्नि हुँदैन, त्यहाँबाट उनीहरू उद्धार हुनेछन्। र जो बाँकी बचेका सर्पहरू हुनेछन्, नागहरू हुनेछन्, उनलाई त्यहाँबाट उत्पन्न सन्तानले सुरक्षा दिनेछ। समय व्यतीत भयो, लगभग समय कति तोक्नु भएको थियो त्यति बेला ब्रह्माजीले भन्दा अबको 100 वर्ष पछाडि त्यो यज्ञ हुनेछ है भनेर यहाँ वासुकीलाई भन्नुभएको छ। त्यो 100 वर्षको बीचमा मैले दिउँसो सुनाएँ कथा जरत्कारुको, जसले चाहिँ एकान्त जङ्गलमा गएर रहने क्रममा विवाह गर्ने, गृहस्थमा जाने उनलाई रत्तीभर पनि इच्छा नभएको, आफ्ना पूर्वजहरूलाई देखे अनि पूर्वजहरूले भने कि बाबु तिमीले जबसम्म हाम्रो आफ्नो विवाह गर्दैनौ, सन्तान उत्पादन गर्दैनौ, तबसम्म हाम्रो यही दुर्दशा सधैँभरि बनिरहनेछ। त्यो चमेरो जस्तो भएर उल्टो झुन्डिएका थिए अरे पूर्वजहरू। अनि उनले त्यहाँ एउटा शर्त राखे, ल ठिक छ, अब सिधा सिधा विवाह गर्छु भन्न पनि उनको भएन, इच्छा थिएन, गर्दिन भन्न पनि सकेनन्। के शर्त राखे त्यहाँ भन्दाखेरि मेरै नाम भएकी कन्या कसैले नमागिकन ल्याएर मलाई कन्यादान गरिदिन्छ भने मात्रै म विवाह गर्छु भनेर बसेका थिए। पछि समय अनुकूल जानेर वासुकी नागले ती जरत्कारु नाम गरेकी आफ्नी बहिनी ब्रह्माजीको कथनलाई मानेर वचनलाई स्वीकारेर ती एकान्त जङ्गलमा रहने जरत्कारुलाई लगेर प्रदान गर्नुभयो। तर त्यति बेला पनि उहाँले एउटा शर्त राख्नुभयो कि जबसम्म मेरो इच्छा अनुसार यिनी चल्नेछिन् तबसम्म हामी साथ रहनेछौँ। जुन दिन मेरो इच्छा विपरीत यिनको आचरण हुनेछ त्यो दिन फेरि हाम्रो सहयात्रा सकिनेछ भनेर वचन राखे त्यहाँ। तर ब्रह्माजीले भनेको थियो उनले जे भने पनि ओके भन्नु है, नाइ नास्ति केहीमा नगर्नु भनेको थियो। अनि उनले जे भने पनि त्यो शर्तलाई स्वीकार गरेर वासुकीले यी जरत्कारुको विवाह ती जरत्कारुसँग गरिदिनु भयो। समय व्यतीत भयो। एक दिन दिउँसोको समयमा ती जरत्कारु नाम गरेका ऋषि थकानको कारणले ढल्किनु भयो। ढल्किएपछि निदाउनु भयो। निदाएपछि थाहा भएन आज साँझ पर्यो। अब साँझ परिसके पछाडि आफ्नो श्रीमानलाई सन्ध्याको समयमा सुतेको तब जब ती जरत्कारुले देखिन् उनको मनमा भय भयो। किन भन्दाखेरि सन्ध्या समयमा सुत्नु भनेको यो धर्मले दिँदैन, धर्मको लक्षणमा पर्दैन, यो त अधर्मतिर जान्छ। जगाउन त श्रीमानलाई धर्म हुनबाट बचाउन त भन्दाखेरि शर्त अप्ठ्यारो छ, भोलि हाम्रो आफ्नो गृहस्थी टुट्न सक्छ। होइन सुत्न दिउन त भन्दा आँखा अगाडि धर्म भ्रष्ट कसैको हुँदै गरेको देख्दै गर्दा त्यहाँ पनि दोषी उसले हुनुपर्छ। अब यहाँ त यताबाट पनि दण्डित उताबाट पनि दण्डित हुने अवस्था आयो। विचार गरिन् उनले, सोचिन् सीतालाई। मैले त्यहाँ सीताको प्रसङ्गमा गएर विश्राम लिएको थिएँ कि वनवासको अवस्थामा जति बेला रावणको उपस्थिति भएको थियो मारीचको साथमा, सुवर्ण मृग बनाएर मारीचलाई साथमा लिएर जो लङ्केश गएको थियो भिक्षुक बनेर, त्यति बेला जानकीको मनमा इच्छा भयो कि यो सुवर्ण मृग मैले पाएदेखि भगवान रामलाई के थाहा थिएन होला र यो माया हुँदैछ, यहाँ छल हुँदैछ। तर पनि लीलाको लागि भगवान राम जानकीको वचन राख्न भनेर मारीचको पछि लागेर जानुभयो। छलवशात जब मारीचप्रति प्रहार गर्नुभयो रामले, उसले उच्च स्वरले लक्ष्मणको नाम पुकार्यो अनि मध्यम स्वरले रामको नाम उच्चारण गरेर आफ्नो प्राण त्यागो, ऊ मुक्त भएर गयो। रामको दर्शन गर्यो रामकै बाणद्वारा अनि रामकै नाम लिँदै उसले प्राण त्याग्यो भनेपछि ऊ त मुक्त भयो। उसको इच्छा नै यही थियो। लङ्काबाट जब आउने क्रममा रावणले भनेको थियो, मैले भनेको मान्छस् भने तँलाई ठिक छ म छोड्छु, होइन भने तँलाई म अहिले मारिदिन्छु भनेको थियो नि त। अनि त्यो मारीचले के सोच्यो भन्दाखेरि यस्ता अपराधी रावणको हातबाट मर्नुभन्दा त बरु रामको दर्शन गरेर मर्नु त्यो उत्तम हुनेछ। यही सोचेर ऊ आएको थियो। नभन्दै ऊ आफ्नो लक्ष्यमा सफल पनि भयो। भगवान रामको नाम लिएर ऊ तरेर गयो। यता जानकीले जब लक्ष्मणको नाम सुन्नुभयो रामको आवाजमा, लक्ष्मणलाई भन्नुभयो कि भाइ पक्कै दाजुलाई केही न केही समस्या छ, तिमी जाऊ। लक्ष्मणले भन्नुभयो सर्वेश्वर भगवान श्री रामचन्द्रलाई यो धरतीमा त के त्रैलोक्यमा पनि कहिल्यै कुनै समस्या हुन सक्दैन माता। तर माता जानकीले त्यहाँ लीलावशात केही कटु शब्द प्रयोग गरेको छ लक्ष्मणप्रति, जसले बाध्य भए लक्ष्मण। कथा हजुरहरूले सुन्नुभएको होला, लक्ष्मण रेखा कोरेर यो रेखाभित्र जबसम्म हजुर हुनुहुन्छ तबसम्म मेरो के भन्छ ग्यारेन्टीमा हुनुहुन्छ सुरक्षा, तर यो रेखाबाट बाहिर आउनुभयो भने हजुरको आफ्नो जिम्मेवारी। लक्ष्मण त्यहाँबाट गए, रावण त्यहाँ उपस्थित भयो। लक्ष्मणले कोरेको रेखा कस्तो थियो होला विचार गरेर हेरौँ त। जसको इसारामा देवता चल्छन् त्यस्तो प्रतापशाली प्रभावशाली रावणले नाङ्न सकेन त्यो लक्ष्मण रेखा, हैन? आखिरी के थियो होला त्यो लक्ष्मण रेखा? त्यो लक्ष्मण रेखा भनेको अरू केही होइन रहेछ सज्जन। अहिले छर्लङ्ग बुझ्ने भाषामा हामीहरूले भन्नुपर्दा नि कुलको मर्यादाको रेखा रहेछ।
कुलको मर्यादाको रेखाभित्र कुनै नारी रहन्छन् भने त्यतिन्जेल उनको सुरक्षाको जिम्मेवारी त्यो कुलको हुँदो रहेछ। तर मर्यादाको रेखाबाट जब ती नारी बाहिर आउँछिन्, त्यो मर्यादाको रेखाभित्र हुन्जेलसम्म कसैको हिम्मत हुँदैन रहेछ उनलाई चलाउने। तर जति बेला त्यो मर्यादाको रेखा नागेर ती नारी बाहिरिन्छन्, त्यति बेला आफ्नै समस्यामा आफै पर्दिरहेछिन्। त्यही भयो त्यहाँ लङ्केश गयो, रावण गयो, भिक्षाको याचना गर्यो। अब शास्त्रले भन्छ घरमा आएको अतिथि भिक्षुक त्यो माग्न आएको होइन अरे, त्यो त शिक्षा दिन आएको अरे। कोही पनि भिक्षुक हाम्रो घरबाट रित्तै जान्छ भने नि हाम्रो ऐश्वर्य लिएर जान्छ अरे, अनि आफ्नो दरिद्रता दिएर जान्छ अरे। उसले के शिक्षा दिन्छ अरे हामीहरूलाई थाहा छ? याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयतां दीयतां दानम् अन्यथा मादृशी गति। याचका नैव याचन्ते। मेरो आवाज बुझिँदैछ, सुनिँदैछ कि म त्यत्तिकै कराउँदैछु? सुनिँदैछ? पछाडिसम्म बुझिँदैछ? एकपल्ट भन्नुहोस् त राधे राधे। सबैले भनिदिनुहोस् न Radhe Radhe. Thank you so much. अब केही नभनिदिनु होला, फेरि शान्त बसिदिनु होला। लगभग 20 मिनटको समय, अनि त्यो पछाडि अब सन्ध्या समय हो, भजन कीर्तन यता सचिवालयतिर उपस्थिति हुँदैछ, त्यताका मान सम्मान चल्ने छन्, क्रमशः हामी जोडिँदै जानेछौँ। त्यो याचकले के भन्छ, के शिक्षा दिन्छ अरे घरमा आएर थाहा छ? याचका नैव याचन्ते। त्यहाँ तपाईँको दैलामा आएर उभिएको याचक माग्न आएको होइन अरे, सिकाउन पढाउन आएको अरे। ए अचम्म, त्यस्ताले पनि पढाउने दिन आएछन् हाम्रा। के पढाउँछन् होला तिनीहरूले, कुन सब्जेक्ट? उनीहरूले भन्छन् अरे हेर, आज त तिमीहरूसँग छ, चाह्यौ भने दिन सक्छौ, देऊ, के थाहा भोलिको दिन तिमीहरूको कस्तो आउँछ। भरे मेलम्चीको जस्तो बाढी आइदियो भने, 72को जस्तो भूकम्पले हल्लाइदियो भने, के थाहा म जस्तो बन्न कति बेर लाग्छ र, हैन? दियताम दियताम दानम, हुँदाखेरि हो दिने, नहुँदा त उही रमिते हो, हैन? र त्यो दिन यो दुनियाँमा कसैको आउँदैन भन्न सकिँदैन हजुर। ब्रह्माले पनि मच्छड बन्नुपर्छ अरे, र भुसुनु पनि ब्रह्मा बन्न सक्छ अरे। यो त घडीको काँटा हो हजुर, 12मा गएको 6मा झर्न धेरै बेर लाग्दैन, अनि 6मा भएको 12मा चढ्न पनि समय लाग्दैन। हिजोको रोडपति भोलि करोडपति भएर चाहिँ यहाँ सोफा चाहिन्छ त्यसलाई सम्मान गर्न, र आजको करोडपति भोलि गएर धेरै बेर लाग्दैन रोडपति बन्न। तसर्थ हाम्रो नेपालीको भनाइ कहिले पनि दुःखमा आत्तिनु हुँदैन, अनि अगाडि सुखमा मात्तिनु हुँदैन। कोसिस गर्नुपर्छ अरे हर परिस्थितिमा मुस्कुराउने, अभ्यास गर्नुपर्छ अरे हर परिस्थितिमा सन्तुष्ट रहने, जे पाइँदैछ त्यसको सदुपयोग गर्ने। जानकीले सोच्नुभयो, हुन त के जानकी त्यो जङ्गलमा हुनुहुन्थ्यो हैन? उहाँले भन्नुभयो भिक्षा दिन नचाहेको होइन, उहाँले आफ्नो गृहस्थ धर्म त्यो जङ्गलमा पनि निभाउनु भएको छ। जब रावणले भन्यो यदि यो रेखा नागेर बाहिर आएर दिन्छौ भने अनि मात्रै म भिक्षा लिन्छु, होइन भने रित्तै जान्छु। आज भोलिको जस्तो सीता हुन्थिन् भने के भन्थिन् होला, जा गए जा न, मेरो के टाउको दुखाइ, होइन त? जबरजस्ती छ, यसरी दिन्छौ भने लिन्छु, होइन भने लिन्न, भिखारी आएर घुर्क्याउँदैछ, गए जा। तर होइन, जानकीले सोच्नुभयो यदि मैले यो व्यवहार गरेँ भने म गृहस्थ धर्मबाट च्युत हुन्छु, पतित हुन्छु।
मेरो गृहस्थ धर्म भ्रष्ट हुन्छ, चाहे म जहाँ रहे पनि कोही मबाट केही अपेक्षा लिएर आएको छ भने गौरव मान्नु अरे क्या, कमसेकम भगवानले त्यो लायक बनाउनु भएछ, कोही तपाईबाट आश लिएर आएको छ, कमसेकम त्यतिको लायक त भगवानले बनाइदिनु भएछ, गौरव गर्नु अरे आफूमा। र छैन कहिले नभन्नु अरे, जे छ जस्तो छ त्यति बेला त्यो सकेको गर्ने, होइन छैन नै भने त कसैको केही चल्दैन, तर भएको अवस्थामा चाहिँ केही न केही केही न केही दिएर बिदा गर्ने भनेको छ। जानकीले सोच्नुभयो लक्ष्मणका कुरा कि भाउजू यो रेखाभित्र जबसम्म हुनुहुन्छ मेरो ग्यारेन्टी, जुन दिन जति बेला रेखा नाग्नुहुन्छ त्यति बेला फेरि मेरो जिम्मेवारी छैन। बसमा लेखिदिएको हुन्छ नि, आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला। जानकीले विचार गरिन्, ल ठिक छ, जङ्गल हो, एकान्त हो, एक्ली छु म, होला अप्ठ्यारो आउन सक्ला, तर त्यो त्यत्तिको अप्ठ्यारो होइन जति धर्म भ्रष्ट हुँदाखेरि अप्ठ्यारो हुन्छ। शास्त्रले भन्छन् स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। आफ्नो धर्म जोगाउँदाखेरि मर्नुपर्छ भने पनि पछि नहट्नु भन्छ हाम्रो शास्त्रले। यसको मतलब मरिहाल्नु भने कसैलाई छैन, परिस्थितिले त्यो अवस्थामा पुर्यायो भने पनि हिम्मत नहार्नु भन्न खोजेको। अनि अर्को उक्ति सायद हजुरहरूले सुन्नुभएकै उक्ति हो, के भन्दा धर्मो रक्षति रक्षितः। सुन्या हो? यदि हामीहरूले धर्मको सुरक्षा गर्यौं भने हामीहरूलाई जब अप्ठ्यारो पर्छ त्यति बेला त्यही धर्मले हाम्रो सुरक्षा गरिदिन्छ। यो विश्वास जानकीको मनमा। उहाँले नाङ्नुभयो आज लक्ष्मण रेखा, नभन्दै फस्नुभयो, हरणमा पर्नुभयो। लङ्केशले हरण गरेर लिएर गयो, लङ्कामा पुर्यायो, तर हिम्मत भएन, उसले आफ्नो भवनभित्र लान सकेन, बाहिर बगैँचामा राख्न बाध्य भयो। भनिन्छ उसको इसारामा देवता काम गर्थे हजुर, रावणको इसारामा। तर उसैका आँगनमा गएर जानकीले बोलेका शब्द छन् कि रावण, आगोमा हात हालिस् तेरो लङ्का अब धेरै धेरै टिक्दैन, डढेलो आफै लगाइस् तैँले भनेको छ। जसका अगाडि देवता शिर उठाएर बोल्न सक्थे। भनिन्छ शनिलाई त बाँधेको थियो अरे पलङका खुट्टामा। शनि जो छ नि ग्रह, बाँधेर राखेको रहेछ पलङ, आफू सुत्ने पलङका खुट्टामा। जति बेला हनुमानले आगो लगाएको छ लङ्कामा, त्यति बेला जल्दै गरेको शनिलाई बचाइदिएको छ हनुमानले। त्यही भएर शनिको दशा आयो, शनि खराब भयो भने हनुमानको सेवा गर्यो भने शनि खुसी हुन्छ भनेको छ। त्यो डढेको अवस्थामा चाहिँ तेल लगाइदिएको कारणले शीतल भएर चाहिँ ऊ शनिलाई तेल प्यारो लागेको अरे। लङ्कामा डढ्दै रहेछ बिचरा नि। शनि जस्ता ग्रह जसले महादेवलाई गुफा पस्न बाध्य गराइदिएको थियो। सुन्नु भएको छ कथा? महादेवलाई गएर शनिले भनेछ कि भोलेनाथ अलिकति सावधान हुनु है, मेरो पालो आउँदैछ, के गर्नु, बाध्य छु म, हैन? स्वभावबाट बाध्य हुन्छ नि त, ड्युटी is duty, त्यहाँ पक्षपात भेदभाव गर्न पाइँदैन, को सानो को ठुलो। भोलेनाथले विचार गर्नुभएछ शनिले के नै बिगार्ला, छेउ परे भने तलमाथि केही गरिदिएला, अब हिमालयमा बसिन्छ घर भत्काइदिएला भन्नु त्यो छैन, हैन, बनाएकै छैन, के नै भत्काउला, लुगाफाटाको कमी बनाइदिएला, भोकमारी ल्याइदिएला, त्यो टेन्सनै छैन, चाहिने अवस्थै छैन। तर पनि अब भनिहाल्यो केही न केही त अपनाउनै पर्ला, भरे अब भन्दा भन्दै पनि खाल्डोमा गइयो भने त त्यो त राम्रो हुँदैन। के गर्ने त, कति समयसम्म तेरो पालो भन्दाखेरि अढैया भन्छ नि, हैन, अढैया शनि, त्यति समय। ए त्यो त आँखा झिमिक समय गायब। भोलेनाथ त्यो शनिले बताएको समयसम्म गएर गुफामा लुक्नु भएछ। अनि जो समय पूर्ण भयो अनि आएर शनिलाई भन्नुभएछ, शनि तिम्रो समय सकियो, मबाट गयो, बिदा भएँ भोलेनाथ। खै त मेरो के बिगार्यौ त तिमीले? भोलेनाथ अनि यतिन्जेल हजुर कहाँ हुनुहुन्थ्यो? त्यो जयपुरको पुराणमा त देखिन त, अत्तो पत्तै थिएन त। भोलेनाथले भन्नुभयो म त गएर गुप्तवासमा थिएँ, भूमिगत।
अब कैलाश छोडाई छोडाई गुफामा लुक्न बाध्य गराइदिए भोलेनाथलाई भने योभन्दा धेरै मैले के गर्नु भोलेनाथ भन्थ्यो भने। त्यस्तो शनि जसले भोलेनाथलाई बाध्य गराएको लुक्न, रावणले आफ्नै पलङका गोडामा बाँधेर छ। त्यस्तो प्रभावशाली प्रतापशाली रावण र उसैका आँगनमा गएर अम्लो ठडियाएर चेतावनी दिएको छ जानकीले कि तैँले आगोमा हात हालिस् दशानन, अब तेरो अन्त्य नजिक आइसक्यो। तर रावणले जानकीलाई अलिकति पनि अप्ठ्यारोमा पार्न सकेन। भलै हरण गरेर लिएर गयो, त्यही पनि एउटा भजनमा आउँछ के उसले रावणले स्वीकारेको छ, हो मैले सीता हरण गरेको हो, म स्वीकार्छु। तर कसैले प्रश्नकर्ता पत्रकारले यो पनि त सोधिदिउन् कि किन सीताको हरण गरेस् तैँले? रावण के भन्छ भन्दा मैंने सीता हरि हरि के लिए। स्केल त देखाइदिए, म अलिकति घुम्थेँ होला भाइ, हो गाउनु नगाउनु आफ्नो ठाउँमा छ, कलर चाहिँ देखियो भने हो, यो हो नि त कायदा। मैंने सीता हरि हरि के लिए राक्षस कुल की बेहतरी के लिए मैंने प्रभु को रुलाया है दर दर, तुम प्रभु को रुला न पाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं। रावणले भनेको छ, हो मैले सीता हरण गरे, तर के का लागि? हरिको लागि। किन, कसरी? त्यति मात्रै होइन, राक्षस कुल की बेहतरी के लिए, राक्षस कुलको भलाइको लागि मैले सीताको हरण गर्न बाध्य भएँ। किन? रावण थियो बुद्धिमानी, उसले सोच्यो लङ्काका ती असुरहरूलाई देख्यो, उनीहरूको जिन्दगीलाई देख्यो, उनीहरूको दिनचर्यालाई देख्यो, उनीहरूलाई गएर जाओ जयपुरमा बसेर पुराण सुन न भन्दा सुन्ने खालका थिए, बाहिर बाहिरै चटपटे खाएर फर्किने खालका थिए। बरु डिस्कोमा गएर रात बिताएको थाहा पाउँदैन थियो। राक्षसी त्यो समाज हो नि त, आसुरी समाज हो। उनीहरूलाई चन्दन तिलक लगाओ, गायत्री मन्त्र जप, बिहान सूर्योदयभन्दा पहिले उठ भन्दा मान्नेवाला थियो त? थिएन। अनि उनीहरूको उद्धार कसरी गर्ने? रावण एक्लो उद्धार हुन चाहन्थ्यो भने ऊ त उहीँ गएर मर्थ्यो, तर होइन, त्यतिसम्मको स्वार्थी रावण रहेन रहेछ। कमसेकम पनि परमार्थको सोच बोकेको रावण रहेछ। उसले के गर्यो? अब यत्तिकै रामलाई आवाहनम समर्पयामी गरौँ न त भन्दा नाकले दिँदैन, साख पनि छ नि त उसको, अलिकति सुहाउँदैन। गर्ने के भन्दा सुहाउँदिलो पनि देखियोस् र रामको चरण पनि लङ्कामा परोस्। उपाय के? जानकीलाई यहाँ ल्याउने। अब आमालाई यहाँ ल्याएपछि बाध्य हुनुभयो नि त राम जानको लागि। बाध्य गराएर छोडो, आउनु पर्यो रामले, लङ्कामा टेक्नु पर्यो, पाउ राख्नु पर्यो। जसको दर्शन गर्नका लागि हजारौं वर्षको तपस्या पनि निष्फल हुन्छ, सफल हुँदैन। ती दिनरात अत्याचारमा लागेका असुरहरू आज रावणको कारणले गर्दाखेरि सौभाग्यशाली बन्न पाए। रावण कतिको विवेकी, लङ्कामा पुर्याएर रामका हातबाट सबै असुरहरूको उद्धार गराएर अनि अन्तिममा पूर्णाहुति आफ्नोबाट उसले समाप्त गरेको छ। आफू मर्नुभन्दा पहिला त्यो पुरा राक्षस कुलको उसले उद्धार गरायो भगवान रामको सान्निध्यबाट। यत्तिको बुद्धि राखेको रावण हो। तर के गर्ने हजुर, अति गर्वेण रावण भन्छ। धेरै घमण्डले गर्दाखेरि आजसम्म रावण बदनाम छ। नाम त कमाएको हो, नकमाएको होइन, तर विख्यात र कुख्यात भन्छ नि, ऊ विख्यात हुन सकेन रे एउटै चिजले, केले भन्दा गर्वले, घमण्डले गर्दाखेरि हो। त्यही कुरा यहाँ जरत्कारुले सोचिन् के सीताको धर्म रक्षा। उनले बरु आफ्नो जीवनलाई जोखिममा लगाइन्, आफ्नो प्राणको वास्ता गरिनन्, तर धर्मलाई उनले बचाएकी थिइन्। हो, आज मैले पनि एउटा गृहस्थ धर्ममा रहेपछि गृहस्थ धर्मलाई निभाउनु पर्छ। भलै मेरो गृहस्थ नरहोस्, तर धर्म भ्रष्ट गराएर पतित गृहस्थी हुन म चाहन्न। उनले सन्ध्या समयमा सुतेका आफ्ना श्रीमानलाई जगाइन्। ल्याप्चे लगाएको थियो पहिले नै, होइन त? जहाँ मेरो इच्छा विपरीत यिनले कदम चाल्ने छिन्, त्यहाँ गएर हाम्रो यात्रा सहयात्रा समाप्त हुनेछ भनेको थियो। अब त बिउजिने बित्तिकै तिमी तिम्रो बाटो, म मेरो बाटो, सिधा डिभोर्स। त्यो मुसलमानहरूको भन्छन् अरे तलाक, सकियो। जरत्कारुले जरत्कारुलाई भनिन् कि स्वामी, अनि जुन उद्देश्यले मेरो विवाह गरेको थियो त्यो उद्देश्यको चाहिँ के भयो त? त्यति बेला ती जरत्कारुले भनिदिनु भएछ एउटै शब्द, अस्ति। अस्ति, अस्तिको मतलब छ, हुँदैछ। यानि कि गर्भमा जरत्कारुको बालक आइसकेको रहेछ। त्यही अस्ति भनेको कारणले गर्दा पछि गएर त्यो बालकको नाम आस्तिक हुन गयो भनेर भनिएको छ। अब यिनी जरत्कारु आफ्नै माइतमा रहिन्, ती जरत्कारु उतै जङ्गलमा रहे र कालान्तरमा गएर बालकको जन्म भयो, जसको नाम आस्तिकको नामले सुविख्यात हुन गए। र पछि आएर त्यो ब्रह्माजीले दिएको समयमा जब त्यो घटना भयो, कस्तो घटना भन्दा राजा परीक्षितको मृत्यु भयो सर्पदंशद्वारा। र परीक्षित नन्दन जनमेजय, जसले प्रतिशोधको भावमा डुबेर सम्पूर्ण सर्प प्रजाति नै यो दुनियाँबाट मेटाइदिन्छु, समाप्त गरिदिन्छु भनेर यज्ञ प्रारम्भ गर्नुभयो। त्यसमा असङ्ख्य नागहरू, सर्प प्रजातिहरू आएर त्यो यज्ञकुण्डमा प्रवेश गरे, जले, मरे। भनिन्छ तक्षक टार्गेटमा थियो, हैन? तक्षकले डसेर परीक्षितको मृत्यु भनेको थियो नि त। टार्गेटमा तक्षक थियो, तर तक्षक रहेछ सुरक्षा घेराभित्र, संरक्षण ठुलै हातको पाएको रहेछ। कसले सुरक्षा दिएको रहेछ भन्दा देवराज इन्द्रले। देवराज इन्द्रले सुरक्षा दिएको जानकारी जब यिनले लिए, जनमेजयले, उनले त इन्द्रको सिंहासनै ल्याएर अग्निकुण्डमा हालिदिया भनिदिए ती विप्रगणहरूलाई नि। जसले अपराधीको संरक्षण गर्छ त्यो पनि मेरो नजरमा अपराधी हो। तसर्थ सहेन्द्रम कथम न पात्यते, त्यो इन्द्रकै साथमा त्यो त हालिदियो सर्पलाई आगोमा। जहाँ मन्त्र वाचन भयो ब्राह्मणहरूद्वारा, भनिन्छ स्वर्गको सिंहासन आयो अरे यज्ञकुण्डतिर। तर त्यति बेला आस्तिक ऋषिको त्यहाँ एन्ट्री भयो। आस्तिकले भन्नुभयो, अलम धेरै भयो, यति धेरै प्रतिशोधको भावमा डुब्नु यो तिम्रा लागि हानिकारक भयो। कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा, को करे तर्क बढावे शाखा, को करे तर्क बढावे शाखा। जो जस करही सो तस फल चाखा। के छ? जसले जस्तो कर्म गरेको हुन्छ त्यसको फल उसले पाउनुपर्छ। आज तिमी जुन कर्म गर्दैछौ एकछिनका लागि त रमाउँदैछौ, तर भोलि यसको फल तिमीले जब पाउनुपर्ने अवस्था हुन्छ नि, जन्मेजय, त्यति बेला रुनुभन्दा विकल्प केही हुने छैन। किन आफूले गरेको कर्मको फल त आज होस् चाहे 100 वर्ष पछाडि होस्, यो जन्ममा होस् चाहे अर्को जन्ममा होस्, अवश्यमेव भोक्तव्यम, भोग्नु त अवश्य पर्छ। कुनै छिटै फल दिने हुन्छन् बिरुवा, कुनै पर्खिनु पर्छ। खोर्सानी अहिलेको महिना रोपो 3 महिनामा चिसिक्क टोक्न पाइन्छ, तर लिची सँगै रोपेको बिरुवा त एकै दिन फल्छ त फल्दैन नि, त्यसलाई फल्न समय लाग्छ। हो त्यस्तै कतिपय कर्मका फल हामीहरूले यहीँ तत्काल पाउँछौँ, यो हातले गर्ने यो हातले लिने, तर कतिपय कर्मको फल फेरि सञ्चित भएर जान्छ र यो जन्ममा नसही अर्को जन्म लिएर भए पनि भोग्नु चाहिँ अवश्यमेव पर्छ। पञ्चमी जुन दिन नाग प्रजातिको प्राण बचाउनु भएको थियो आस्तिक ऋषिले, त्यो तिथि पञ्चमी तिथि रहेछ। तसर्थ ब्रह्माजीद्वारा पनि पञ्चमी तिथि नाग प्रजातिलाई समर्पण गरेको तिथि रहेछ। त्यही भएर हाम्रो परापूर्वकालदेखि नाग पञ्चमी भनेर हामी मनाउँदै आएका छौँ। त्यो दिन विशेष गरेर नागहरूको पूजन गर्नाले सर्प भय केही न केही केही न केही न्यून रहन्छ, कम रहन्छ भनेर यहाँ भन्नुहुन्छ। सर्पहरूको प्रजातिको विषयमा यहाँ चर्चा गर्नुभएको छ। सर्पाणां कति रूपाणि के वर्णा किं च लक्षणम् का जातिस्तु भवेत् तेषां केषु योनि कुलेषु वा। सर्पहरूको प्रजाति कति हुन्छन् अनि उनीहरूको जन्म कसरी हुन्छ अनि कस्ता कस्ता लक्षणका सर्पहरू हुन्छन्, त्यो विषयमा यहाँ कश्यप ऋषिको संवाद, गौतम ऋषिसँग भएको संवाद अनि कश्यप ऋषिद्वारा सर्प प्रजाति, किन अब कश्यप भनेका त नाग प्रजातिका पनि पिता हो, कश्यप भनेको देव प्रजातिको पनि पिता हो, दैत्य प्रजातिको पनि पिता हो। यो जति पनि प्रकृति छ लगभग लगभग सबै कश्यप ऋषिद्वारा नै यो प्रकट भएको हो नि त। किन पत्नीहरू धेरै अनि कसैबाट कुनै प्रजाति कसैबाट कुनै प्रजाति बढेर गएका हुन्। र त्यो अर्थमा कश्यप ऋषिले यहाँ भविष्य महापुराणको यो भागमा सर्पदंशमा प्रयोग गरिने औषधि बनाउने विधि सहित यहाँ राखिदिनु भएको छ कि कुन सर्पले डसेको कति समयसम्ममा उपचार गर्न सकियो भने त्यो व्यक्तिलाई फर्काउन सकिन्छ, त्यो कुरा पनि यहाँ चर्चा गर्नुभएको छ। तर अब अहिले यी कुराहरू यहाँ गर्दै गर्दाखेरि थोरै हाम्रो सोचाइ भिन्न हुन जाला, हैन? तर यिनै चिजहरू हुन् हाम्रा पूर्वजहरूले अध्ययन, अवलोकन, अनुसन्धान गरेर जो औषधि गर्नुहुन्थ्यो पहिले पहिले, हैन? मैले मेरो व्यक्तिगत जीवनमा यस्तो व्यक्तिलाई देखेको छु जस्तो उहाँलाई सर्पले टोक्यो, म खबर लिएर ती व्यक्ति कहाँ गएँ, उसले फुकेर खिर मलाई खान दिए, मैले गएर त्यो सर्पले टोकेको घाउमा थुकिदिँदा त्यो निको हुने। त्यस्ता व्यक्ति मैले थोरै सम्झना छ मलाई, सायद हजुरहरू धेरैले नाम सुनेको होला। यो क्षेत्रमा यो पाँचथरको बसोबासो धेरै यहाँ बसाइँ सरेर आउनु भएको छ। पाँचथरको फिदिममा कनके हल्दार या केही नामले ती व्यक्ति त्यति बेला नाम कमाएका थिए। र त्यस्ता त्यस्ता शक्ति र सामर्थ्य ती कहाँबाट आए भन्दा यिनै पौराणिक ज्ञान हुन् नि त। यहीँ बताइदिएको छ विधि, औषधि कसरी बनाउने। अनि कतिपय त डाक्टरले मृत भनिदिएकालाई पनि हिम्मत नहार्नु है, त्यसलाई यो यो विधिद्वारा औषधि गर्यो भने जाग्न सक्छ नै भनिदिएको छ। एकदमसँग देख्दा चाहिँ मृत प्रकृतिकै भइदिन्छन् अरे, तर त्यो पूर्ण मृत भएको हुँदैन। त्यो विषको प्रभाव यस्तो हुन्छ, त्यो विषदन्तबाट छुटेको विष जबसम्म भित्र मुटुमा गएर त्यसको त्यो गतिलाई रोकिदिँदैन, काहीँ न काहीँ काहीँ न काहीँ त्यो रोकिए जस्तो भए पनि पूर्ण रूपमा अवरुद्ध चाहिँ भएको हुँदैन। त्यसलाई फेरि पनि प्राण सञ्चार गर्न के अरे गराउन सकिन्छ है भन्ने सम्मका विषयहरू यो पञ्चमी तिथिको चर्चाको विषयमा यहाँ कश्यप ऋषि, जसको विषयमा कथा यो पनि सुविख्यात छ नि कि परीक्षितलाई बचाउन जाने क्रममा तक्षकसँग बीच बाटोमा भेट भएर कि तक्षकले डस्नेछ राजालाई, अनि म बचाउन हिँडेको भन्दाखेरि लु म आफै तक्षक हुँ, यो छेउको रुखलाई म डढाएर खरानी बनाउँछु, साँच्चै तिमीले बचाउँछौ त्यो राजालाई भने यो रुख तिमीले बचाएर देखाऊ भनेर त्यहाँ प्रयोग गराएको छ। अनि त्यो वृक्ष, सघन वृक्षलाई तक्षकले डसेर खरानीको थुप्रो बनाइदिएको छ। तर तक्षकले हातमा जल लिएर चाहिँ अभिमन्त्रित गरेर त्यो खरानीको थुप्रोमा फ्याँक्दा जस्ताको त्यस्तै रुख बनाइदिएको छ त्यहाँ। अब कतिपय हामी फेरि भन्छौँ अलिकति ए यो अन्धविश्वास, काम नचाहिँदो कुरा, देख्नु नजान्नुका कुरा। तर यो भौतिकवाद भनेको कस्तो रहेछ भन्दाखेरि जबसम्म आँखाले देख्दैन तबसम्म पत्याउँदैन, देखेपछि ए हुँदो रहेछ भन्छ। अब हाम्रा शास्त्रले के भनिदियो भन्दाखेरि सुद्युम्न र इलाको कथा सुनायो, हैन? कथा सुन्नु भएको पनि होला। सूर्यवंशीय राजा, मनुको सन्तान, छोरी के अरे छोरो चाहेको थियो, छोरी जन्मिन्, त्यहाँ लिङ्ग परिवर्तन गराएको छ, त्यो छोरीलाई छोरो बनाएको छ। अब पहिले पहिले जबसम्म यो विधि पद्धतिमा पुगेको थिएन, टेक्नोलोजीले त्यो गर्न सकेको थिएन, तब वाहियात कुरा, नचाहिँदा कुरा, काम पाउँदैनन्, बुढापाका भेला भए टाइम पास, हैन, नचाहिँदा कुरा लिएर। तर आज गएर साइन्सले त्यसलाई रिसर्च गर्यो, कसरी केबाट त्यसलाई प्रुफ गर्यो, प्र्याक्टिकली गरेर देखायो, ए हुँदो रहेछ, माथि पुग्यो नि त अब, हैन। यस्ता यस्ता ऋषिमुनिहरूका कथा यी हाम्रा शास्त्रहरूले भन्छन्। खेचराहा, आकाशमा आफू उड्न सक्ने खालको त्यो शक्ति र क्षमता सामर्थ्य राख्ने ऋषिमुनिहरूको चर्चा हामीहरूले सुन्छौँ। ती अरू कोही होइनन्, हाम्रा पूर्वज हुन्। साधनाको बलमा धेरै कुरा हुन सम्भव रहेछ, हुँदो रहेछ। तर अहिले अब गएर यो छोटो समय अवधि, उमेर अनि लत कुलत वातावरण अनि साधना त्यो आफ्नो ठाउँमा छ। उस्तै पर्दा आजभोलि युट्युबमा मन्त्र चलाएर चाहिँ घरमा पूजा गर्नुपर्ने अवस्था आइसकेको छ, हैन? युट्युबको हावामा उड्नु परेको दुरावस्था छ हाम्रो। जुन हाम्रा पूर्वजहरू क ख नचिनेकाले कामक विमान उडाए, त्यसका सन्तान अहिले विदेशीले केही दिन्छन् र अनि त्यहाँबाट प्रयोगमा ल्याउला भन्दै पर्खेर बस्नुपर्ने त्यो दुरावस्थामा पुगिसक्यौँ क्या हामी। ऐना हेर्दा त माया लाग्दा पो छौँ त, एकपल्ट भन्नु न राधे राधे। चित्त चाहिँ दुखाउनु हुँदैन कि, तर वास्तविकता त वास्तविकता हो है। सत्यतालाई स्वीकार्ने छाती चाहिँ राख्नुपर्छ। जिन्दगीमा म पाइ आउनु हुँदैन, हैन? म मेरो दममा मेरो जिन्दगी चलाउन सक्छु। यदि यो हठ अहङ्कार यदि हामीहरूले गऱ्यौँ भने दुर्दशा हाम्रो पनि रावणको नहोला जस्तो, रावणको जस्तो नहोला भन्न सकिँदैन। रावणको त त्यो दुर्दशा भयो भने हामी कुन खेतका के भन्छौँ नि आजभोलि सलाद खाने, हैन? हाम्रो के औकात। तर यही जीवन परमात्माले दिएको यो सुन्दर उपहार हो। म त केवल इसारामा चल्नेवाला हुँ जस्तो बुद्धि परमात्माले दिएर मलाई पठाउनु भएको छ। अनि जसरी मलाई सत्सङ्गले बिउजाएको छ तदनुसार मैले मेरो कर्म र कर्तव्य चाहिँ गर्नमा चुक्नु हुँदैन। अनि जसरी मेरो जिन्दगीलाई परमात्माले चलाउनुहुन्छ त्यसमा म खुसी रहन सिकेँ भने त्योभन्दा राम्रो जिन्दगी फेरि कहीँ कहिल्यै कसैको पनि हुँदैन अरे। आफ्नो भरोसामा चलाउने कोसिस गरियो कि हामी अलिकति त्यहाँ चुक्छौँ कि मैले यति कमाएँ, मेरो यस्तो बनाएँ, फल्ना ठाउँमा मैले यति जग्गा जोडेँ, जोड्यौ जग्गा, कुन दिन तिम्रो आँखा अर्काले बन्द गरिदिनुपर्छ, हैन? अम्लो हल्लिँदैन, अर्काले आएर मुठी फुकाउनु पर्छ, अररिन्छ पो त। साँच्चै जोड्ने हुन्थ्यो भने त सबै गर्नुपर्ने हो नि त। तर होइन हजुर, हाम्रो त यो मात्रै हो, गर्ने त अर्कै छ। हामी त उसको इसारामा चल्ने हौँ। अनि उसले दिएको वस्तुको समयमा सदुपयोग गर्दै गइयो भने धेरै थोक गरेर जान पनि पाइन्छ, होइन भने फेरि भन्छ नि के अरे हाम्रो भाइहरूले बजाउँदै पनि छन्, जति पैसा राखे नि थुपारी, जति पैसा हजुर राखे नि थुपारी, धर्मराजले हजुर पठाउँछन् सुपारी, लोभ गरेर के गर्नु कालै शिरमा छ। हरि बोल।
खाली आयो हजुर खाली हात जानु छ, पाप पुण्य मात्र साथैमा लानु छ। खाली आयो हजुर
खाली हात जानु छ,
पाप पुण्य मात्र साथैमा लानु छ। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। हरि बोल। जति पैसा हजुर राखे नि थुपारी, जति पैसा
हजुर राखे नि थुपारी,
धर्मराजले हजुर पठाउँछन् सुपारी, धर्मराजले हजुर पठाउँछन् लोभ गरेर के गर्नु कालै शिरमा छ।
सुपारी।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। ओ जिन्दगी चल्न त चल्या छ तर पिरै पिरमा छ। चौरासीको हजुर फेरोमा परियो, चौरासीको
हजुर फेरोमा परियो,
न त दान हजुर न पुण्य गरियो,
न त दान हजुर न पुण्य गरियो।
लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। फेरि फेरि हजुर पाइँदैन यो चोला,
फेरि फेरि हजुर पाइँदैन यो चोला।
आज मारे हजुर भोलि त के होला,
आज मारे हजुर भोलि त के होला।
लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। हो जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ, तर रामकै भरमा छ, तर रामकै भरमा छ।
अब पनि नखुलेको मुठीमा त नि अप्ठ्यारै हुन्छ अरे हजुर।
हात खुल्ला रह्यो भने जान पनि पाउँछ, आउन पनि पाउँछ, तर मुठी बन्द भयो भने यहाँको पनि सडिएर जान्छ, बाहिरबाट आउने ठाउँ पनि हुँदैन, हैन त? अनि त्यो पनि के हाम्रो भनाइ के छ भन्दाखेरि समय आउँछ तर पर्खिँदैन, अनि ओह्रालो लागेको बिरिङ फर्किँदैन। समय मौका बार बार आउँदैन। समय त आउँछ तर हामी उइन्छ कि उइँदैन त्यो ग्यारेन्टी हुँदैन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वान उदिष्यसि हसिष्यति पंकजश्री। इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनी गजमोजहार। हात्तीको कथा तर सबै आज सुनाउँदिन, भोलि दिउँसो आउनुपर्छ साँच्चै सुन्ने हो भने, हैन? अब यो चाहिँ आज एडभर्टाइज हो है, किन समयलाई पनि मैले हेर्नुपर्छ।